गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाण्डे, गोविन्द दामोदर माधवेति। अब यो श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको 23देखि 27 सम्मको कथासारलाई शुकसुधा र भागवत कुञ्जबाट प्रस्तुत गरिँदैछ। शुकसुधा 23औं अध्याय। त्रयोविंशे च योगेन रचिते सर्वसम्पदि विमाने विरहन्ति सा प्रासुत नवकन्यकाः। 23औं अध्यायमा योग सतीद्वारा रचिएको सम्पूर्ण सम्पत्तिले युक्त भएको विमानमा विहार गर्ने देवहूतिले नौ कन्याहरू पैदा गरिन् भन्ने प्रसङ्ग रहेको छ। मैत्रेयले भन्नुभयो, हे विदुर, आफ्नो मातापिता मनु र शतरूपाले प्रस्थान गरेपछि पतिव्रता देवहूतिले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि दोषहरूलाई त्याग गरेर मधुर वाणी बोलेर श्रद्धा र विश्वासपूर्वक विधिवत पतिको सेवा गरिन्। जसरी पार्वतीले शिवको सेवा गर्नुभयो र लक्ष्मीले विष्णुको सेवा गर्नुभयो, त्यसरी नै सेवा गरी आफ्ना पति कर्दमलाई सन्तुष्ट पारिन्। आफ्नी पत्नी देवहूतिको परिचर्या र सद्गुणहरूले सन्तुष्ट भएका कर्दमले भन्नुभयो, हे पत्नी, तिम्रो सेवाले म प्रसन्न भएको छु। तिमीले दिव्य दृष्टि प्राप्त गर, दिव्य भोगहरू भोग। उपर्युक्त मधुर वाणी भनेर ती पत्नीको रमण गर्ने इच्छालाई पूर्ण गर्न योग बलले दिव्य विमानको रचना गर्नुभयो। कर्दमले पतिको आज्ञाले स्नान गरी अलङ्कार लगाई शोभायमान भएकी हजारौँ दिव्य कन्याहरूले सेवा गरिएकी देवहूति पतिका साथ इच्छानुसार हिँड्ने भएको विमानमा चढेर धेरै लोकहरूमा 100 वर्षसम्म विहार गरिन्। त्यसपछि 9 बहिनी छोरीहरू जन्मेपछि सन्यास धर्म लिएर वनमा जान तत्पर भएका पतिलाई देखेर अति खिन्न भएकी देवहूतिले भनिन्, हे नाथ, एउटा ब्रह्मज्ञानी पुत्र पनि मलाई प्राप्त होस्, छोरीहरूको विवाह पनि होस्, तबसम्म घरलाई शोभायमान गरिबक्सियोस्। हजुरको महिमालाई नजान्ने भएकी मैले भोगद्वारा नै समय बिताएँ, हजुरले त्याग गरे पनि पुत्रद्वारा तर्नेछु भन्दै प्रार्थना गरिन्। 24औं अध्याय। मरीच्यादि महर्षिभ्यो दत्त्वा कन्याश्च कर्दमः सञ्जातं कपिलं पुत्रं प्रार्थयित्वा गभद गृहात्। 24औं अध्यायमा कर्दमले मरीचि आदि महर्षिहरूलाई कन्याहरू दिएर आफूबाट जन्मेका पुत्र कपिल मुनिलाई प्रार्थना गरेर घरबाट तपस्या गर्न गए भन्ने प्रसङ्ग रहेको छ। बोलिए श्री कपिलदेव भगवान की जय। मैत्रेयले भन्नुभयो, हे विदुर, कर्दम मुनिले आफ्नी पत्नी देवहूतिलाई भन्नुभयो, हे राजपुत्री, हरिको आराधना गर, उनै भगवान तिम्रो घरमा आउनुहुनेछ। यस्तो पतिको आदेशले हरिलाई सेवा गर्दै हरिको अवतार स्वरूप गर्भलाई धारण गरिन्। कर्दमको आश्रममा गएर ब्रह्माले भन्नुभयो, हे कर्दम, तिमीले मेरो आज्ञा पालन गर्यौ। मरीचि आदि ऋषिहरूलाई ती कन्याहरू देऊ। यी कन्याहरूले सृष्टि बढाउनेछन्। गर्भस्थ बालक हरिका अवतार कपिल भगवान ज्ञान विज्ञानले सम्पन्न भई तिम्रो कीर्ति फैलाउनेछन्। यसरी ब्रह्माले अभिनन्दन गरिएका कर्दमले मरीचि आदि ऋषिहरूलाई कला आदि कन्याहरू दिए। पुत्र जन्मेपछि ती कपिललाई हरिको अवतार जानेर एकान्तमा गई कर्दमले भने, हे भगवान, हजुरले आफ्नो वाणी सत्य गर्न मेरो घरमा अवतार लिनुभएको छ। हजुरको शरणलाई प्राप्त गरेर पूर्ण कामना भएको म सन्यास लिएर वनमा जानेछु। उपर्युक्त प्रार्थना सुनेपछि कपिलले भन्नुभयो, हे मुने, समयले नष्ट भएको ज्ञान मार्गलाई पुनः सञ्चालन गर्नका निमित्त मैले अवतार लिएको छु। तपाईँ जानुहोस्, मेरो भक्तिले तर्नुहुनेछ। माता देवहूति पनि मैले दिएको ज्ञानले मुक्त हुनुहुनेछ। यसरी कपिलले आदर गरिएका कर्दम मुनि घरलाई त्याग गरेर आसक्ति र ममता रहित भई जानुभयो भन्ने सम्मको प्रसङ्ग 24औं अध्यायबाट। 25औं अध्याय। पञ्चविंशे देवहूत्या पृष्ठो बन्ध विनाशनं पूर्वमाह परम भक्ति लक्षणं कपिलो मुनिः। 25औं अध्यायमा आफ्नी आमा देवहूतिले सोधिएका कपिल मुनिले बन्धन नाश गर्ने श्रेष्ठ भक्तिको लक्षण पहिले बताउनुभयो भन्ने प्रसङ्ग रहेको छ। शौनकले भन्नुभयो, हे सुतजी, अजन्मा भगवानले कपिल अवतार लिएर कुन कुन कार्य गर्नुभयो ती सबै कर्म र लीला मलाई बताउनुहोस्। सुतले भन्नुभयो, हे शौनकजी, मैत्रेयले विदुरलाई यही विषय भन्नुभएको थियो। मैत्रेयले भन्नुभयो, हे विदुर, आफ्नो पिता कर्दम वनमा प्रस्थान गरेपछि भगवान कपिल बिन्दु सरोवरमा बस्नुभयो। देवहूतिले आफ्ना पुत्र कपिललाई भन्नुभयो, हे देव, असत इन्द्रियहरूद्वारा म अत्यन्त पीडित भएकी छु। शरणागत मलाई अज्ञान रूपी अन्धकारबाट मुक्त गर्नुहोस्। यसरी प्रार्थना गरेपछि कपिल भगवानले भन्नुभयो, हे माता, चित्त विषयमा लाग्यो भने बन्धनमा परिन्छ, चित्त ईश्वरमा लाग्यो भने मुक्ति प्राप्त हुन्छ। म र मेरो भन्ने अभिमानको नाश भएपछि निर्मल मनमा भक्तिको उदय भएर प्रकृतिदेखि पर रहेको आत्मा प्रकाश हुन्छ। जितेन्द्रिय शान्त साधुहरू ममा दृढ भक्ति गरेर संसार पार गर्दछन्। सत्सङ्गबाट भक्तिको उदय हुन्छ। हरिमा मात्र एकाग्र भएको भक्ति मुक्तिभन्दा पनि श्रेष्ठ हुन्छ। भक्तिले मोक्ष नचाहने मनुष्यहरूलाई पनि मोक्ष प्राप्त गराउँदछ। वैकुण्ठको दिव्य भोगलाई अनुभव गराउँदछ। भजन गर्ने भएको भक्तलाई म मृत्युबाट तार्दछु। भक्ति बिना अभयपद प्राप्त गर्न सकिँदैन भनेर यसरी भगवान कपिलले आफ्नी माता देवहूतिलाई भक्तिको महिमा बताउनु भयो भन्ने प्रसङ्ग 25औं अध्यायबाट। बोलिए श्री कपिलदेव भगवान की जय, माता देवहूति की जय। 26औं अध्याय। प्रकृति र विचारेण बन्ध आत्मनि निर्मित विराट रूप मुत्थितवान प्रवेशेन परात्मनः। 26औं अध्यायमा प्रकृतिको स्वरूपको ज्ञान नहुँदा अथवा प्रकृतिको अविचारले आत्मामा बन्धन निर्मित हुन्छ। चित स्वरूप परमात्माको प्रवेशद्वारा विराट रूप उठ्यो भन्ने प्रसङ्ग बताइएको छ। भगवान कपिलले भन्नुभयो, हे माता, जीवात्माको स्वरूप जान्नका लागि तत्त्वहरूको लक्षण वर्णन गर्दछु। निर्गुण प्रकृतिदेखि पार रहेको, प्रकृतिदेखि पर रहेको ज्योति स्वरूप आत्मा सत्व रज र तमो गुणमयी प्रकृतिको अविवेकले आफूलाई कर्ता मान्दछ। त्रिगुणमयी माया स्वरूप प्रकृतिद्वारा नै आत्माको संसाररूपी बन्धन हुन्छ र पराधीनता हुन्छ। कपिलको उपर्युक्त कुरा सुनेपछि देवहूतिले भन्नुभयो, हे देव, प्रकृति र पुरुषको लक्षण वर्णन गर्नुहोस्। कपिल भगवानले भन्नुभयो, हे माता, पञ्चमहाभूत, पञ्चतन्मात्रा, 10 इन्द्रिय, 4 अन्तस्करणहरू, यी 24 तत्त्वहरूको मूल कारण प्रकृति र निर्गुण पुरुष 25 तत्त्व हुन्। ईश्वरको माया शक्ति रूप प्रकृतिका क्रम परिमाण रूप महत्तत्व आदि 7 तत्त्वहरूले विश्वात्मा विराट पुरुषलाई सृष्टि गरे। अग्नि आदि देवताहरू विराट पुरुषका अवयव अङ्गहरूमा प्रवेश गरे। ती देवताहरूले विराट पुरुषलाई उठाउन सकेनन्। जुन समयमा क्षेत्रज्ञले चिदात्मा चित्तद्वारा हृदयमा प्रवेश गरे, त्यसै समयमा विराट पुरुष जुरुक्क उठे भन्ने सम्मको प्रसङ्ग 26औं अध्यायबाट। 27औं अध्याय। गुणहीनोपि पुरुषो गुणी भवति तद्गुणैः भक्त्या देवी चित्तशुद्धौ कैवल्य पदमश्नुते। 27औं अध्यायमा गुणहीन पुरुष पनि प्रकृतिका गुणहरूले गुणी हुन्छ। भक्ति ज्ञान र वैराग्यले चित्त शुद्ध भएपछि मोक्ष पदलाई प्राप्त गर्दछ भन्ने वर्णन रहेको छ। कपिल भगवानले भन्नुभयो, हे माता, निर्गुण पुरुष जब प्रकृतिका गुणहरूमा आसक्त बन्दछ तब आफूलाई म कर्ता हुँ भन्ने सम्झन्छ। ती प्रासङ्गिक कर्मका दोषहरूले संसारी हुन्छ। त्यसले खरा मार्गमा लागेको चित्तलाई भक्ति, ज्ञान, वैराग्य, योग, निसङ्गता आदि साधनहरूले वशमा राखेर मात्र आफ्नो यथार्थ स्वरूपलाई देख्दछ। यस्तो वाणी सुनेपछि देवहूतिले भन्नुभयो, हे हरि, प्रकृतिले पुरुषलाई कहिल्यै छोड्दिनन्। नित्य सम्बन्ध भएको पुरुष र प्रकृतिको कसरी विच्छेद हुन्छ अथवा मुक्ति कसरी हुन्छ? यसरी देवहूतिले सोधेपछि फेरि कपिलले भन्नुभयो, हे माता, निष्काम भक्ति, ज्ञान, वैराग्य आदिले चित्तशुद्धि भएपछि आत्मतत्त्वलाई जानेको पुरुषलाई छोड्दछ। प्रकृतिका गुणका आभासले मात्र बद्ध जस्तो र प्रकाशमान जस्तो भएको पुरुषले प्रकृतिबाट विवेक ज्ञानको उदय भएपछि कैवल्य पदलाई प्राप्त गर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। अब यसको तृतीय स्कन्धको श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको 23, 24, 25, 26, 27 यी 5 अध्यायको कथासारलाई फेरि यो ज्योति प्रसाद गौतमले लेख्नुभएको भागवत कुञ्जबाट प्रस्तुत गरिँदैछ। 23औं अध्याय। मैत्रेय भन्दछन्, बिहा गरेपछि लागे तपमा कैयौँ वर्षन् भएपछि भन्छन् पत्नी प्रतिलौ माग इच्छित वस्तु भए जति। सन्तति गृहधन अनुरूप माग्दा दिए बनाई स्वच्छ विमान, चढी त्यसैमा भोगी भोग पाए छोरी नौ समान।
लागे कर्दम जब वन जान भन्छन् रोई देवहुती, छोरीहरू यी बालक नै छन् म एक्लीको को छ गति, म एक्लीको को छ गति प्रभु, म एक्लीको को छ गति। मैत्रेय भन्दछन् 24औं अध्याय। मानवीको यो वचन सुनि ऋषि भन्छन् सम्झी शुक्ल वचन, चाँडै नै अब आउँछ तिम्रो स्वच्छ उदरमा रमारमण। जन्मनु भो जब कपिल देवजी पुष्पवृष्टि भो भूमिभरि, गाए गाना नाचे अप्सर बाजा ठोके थरी थरी। बिहा गरेर छोरीहरूको कपिल प्रभुको गरी स्तुति, लागि वनतिर कर्दम ऋषिले पाए आखिर परम गति, पाए आखिर परम गति। बोलिए श्री कपिल देव भगवान की जय, कर्दम प्रजापति की जय, देवहूति माता की जय। 25औं अध्याय। हरिहरि देवहूति भन्नुहुन्छ, विषयहरूमा भो वैराग्य कसरी पारी तरौँ प्रभु, मूर्ख छु नारी जानु कसोरी सजिलो पथ भन लौ न प्रभु। सुनेर यस्तो ज्ञान दिने अति गुह्य कुराको प्रश्न सूची, आमाको मन मनै प्रशंसा गर्दै लाग्यो भन्न हरि, गर्दै लाग्यो भन्न हरि। मन हो केवल कारण आमा ममा लगाए मोक्ष दिने, अन्त लगाए बन्धन पारी भवचक्कर बीच फालिदिने। मर मेरो जब छाडी मानव गर्दछ मेरो भक्ति अति, अनि पाउँछ थाहा प्रकृति पुरुषको के हो कस्तो तत्त्व कति। भक्तहरू ता मेरो सुन्दर बदन नयन पद ध्यान गरी, मुक्ति दिए पनि नाइ भन्छन् क्षण क्षण मयमा मग्न परी, क्षण क्षण मयमा मग्न परी। हरि हरि। अब यो भक्तिको महिमाको वर्णन गरियो र यो चाहिँ बडा सुन्दर भएको हुनाले यसलाई फेरि दोहोऱ्याउन मन लाग्यो। 25औं अध्याय। विषयहरूमा भो वैराग्य कसरी पारी तरौँ प्रभु, मूर्ख छु नारी जानु कसोरी सजिलो पथ भन लौ न प्रभु। देवहूति माताले आफ्ना पुत्र कपिललाई भगवान भन्ने चिन्नुभएको थियो अनि उहाँसँग सोध्नुहुन्छ, विषयहरूमा भो वैराग्य कसरी पारी तरौँ प्रभु, मूर्ख छु नारी जानु कसोरी सजिलो पथ भन लौ न प्रभु। अब कपिल आज्ञा हुन्छ, सुनेर यस्तो ज्ञान दिने अति गुह्य कुराको प्रश्न सूची, आमाको मन मनै प्रशंसा गर्दै लाग्यो भन्न हरि। हरिले के भन्नुहुन्छ त कपिल रूप हरिले? मन हो केवल कारण आमा ममा लगाए मोक्ष दिने, अन्त लगाए बन्धन पारी भवचक्कर बीच फालिदिने। मर मेरो जब छाडी मानव गर्दछ मेरो भक्ति अति, अनि पाउँछ या थाहा प्रकृति पुरुषको के हो कस्तो तत्त्व कति। म र मेरो भनेर जुन अहङ्कार छ, माया छ, जुन ममता छ, संसार रूपी यो पदार्थको अथवा यो विषय वासनाप्रति जुन मान्छेको चाहिँ नि संलग्नता हुन्छ, आसक्ति हुन्छ, त्यसैले यो म र मेरो भन्ने जुन ममता छाडेर मान्छेले मेरो भगवानको भक्ति गर्दछ भने अनि प्रकृति र पुरुषको के कस्तो तत्त्व हो, कति छ, के कस्तो तत्त्व छ, कति छ महत्त्व भन्ने कुरा थाहा पाउँछ। र भक्तहरू ता मेरो सुन्दर बदन नयन पद ध्यान गरी, मुक्ति दिए पनि नाइ भन्छन् क्षण क्षण मयमा मग्न परी। मेरा जो असल भक्तहरू छन् तिनीहरूले त मेरो सधैँ ध्यान गर्छन्, मेरो सुन्दर बदनलाई सम्झन्छन्, नयन पद आदिको ध्यान गरेर मुक्ति दिए पनि मलाई चाहिँदैन प्रभु मुक्ति भन्दछन्। क्षण क्षण ममा नै मग्न पर्नका लागि, क्षण क्षण जन्म, क्षण क्षण ममा नै मेरो नै भक्ति गर्नका लागि मुक्ति भयो भने त अब त्यहाँ फेरि भक्ति गर्न पाइएन, त्यस्तो खालको चाहना गर्दछन् असल भक्तहरूले। हे माता भनेर आफ्नी मातालाई उपदेश गरिरहनु भएको छ। कपिल भन्नुहुन्छ 26औं अध्याय, चित्त अहम मन बुद्धिहरूको वासुदेव सङ्कर्षण औ अनिरुद्ध प्रद्युम्न यी चार व्यूहहरू हुन् जानिलौ। ब्रह्म महत अनि चित्त अहम मन बुद्धि भूत सब विषयहरू भिन्न हुँदामा यिनले सृष्टि गर्न सकेनन् पस्यो प्रभु।
छिद्र बने अनि अधिष्ठात्रीहरू बसे गई तर विराट जगत। उठेन जब चित गई पसे थियो उठ्यो चुरुक्कै विराट जगत। कपिल भन्नुहुन्छ 27औं अध्याय। गुणको सङ्गत पाई शुद्ध ईश्वर ठान्दछ हुँ कर्ता, अनि गर्दछ त्यो कर्म कुकर्म भवचक्करमा घुम्छ सदा। सत्सङ्गत निष्काम भजनले एकनिष्ठ औ करुणा भई, देह विषयमा छाडे प्रेम हरिपद पाउँछ भक्ति बढी। रहन्छ यति गुण अजब मानिसमा हुन्छ प्रकृति शान्त अति, यस्तालाई सक्तिन फेरि जित्न जगतमा त्यो प्रकृति। चित्तबाट सब अणिमा आदि मैल बढारी फ्याँक्दछ जो, भाग्छ मृत्यु नै त्यससँग आखिर आत्यन्तिक पद पाउँछ त्यो, आत्यन्तिक पद पाउँछ त्यो। हरि हरि। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं, नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हरि हरि। अब यो कथासार सकियो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। अब भगवानले भन्नुभएको छ अहम भक्त पराधीन, म भक्तहरूको अधीनमा हुन्छु भनेर भन्नुभएको छ। त्यसैले भगवान र भगवानका भक्तहरूमा भेद गर्नु हुँदैन। जस्तो भक्त प्रहलाद, उद्धव, अर्जुन जस्ता भक्तहरू भए भगवानका। अब यसरी ध्रुव यही भगवानका भक्त र भगवानमा कति फरक हुँदैन। भनेपछि जसले भगवानका भक्तको संस्मरण गर्दैन, निन्दा गर्छ, उनीहरूलाई कम महत्त्वको ठान्दछ, त्यो मान्छेले राम्रो कर्म गर्दैन। अब यही प्रसङ्गमा एउटा भगवत भक्तको चर्चा गरौँ। केही समय अघिको कुरा हो, करिब एक दशक भइसक्यो। मैले यो भागवत कथा सुन्ने क्रममा एकजना मित्रलाई भेटेँ। ती मित्रको नाम हो केदार प्रसाद बजगाई। केदार प्रसाद बजगाई, बजगाई भनेको माण्डव्य गोत्री हुन्छ। बजगाई हाम्रो गेवालीको र बजगाईको गोत्र एउटै मिल्दो रहेछ, माण्डव्य गोत्र हुन्छ। र त्यो प्रसङ्ग कहाँ कहाँ त्यो जुट्न गयो, कसरी सङ्गत भयो, कसरी भेट भयो भन्ने चर्चा गर्दा म काम विशेषले ललित कला शिक्षा क्याम्पसमा, ललित शिक्षा क्याम्पसमा मेरा मित्र, सहपाठी मित्र नानीराम रिसालज्यूले मलाई स्नातकोत्तर तहमा जनसङ्ख्या शिक्षामा कक्षा लिनका निमित्त बोलाउनु भएको थियो, आमन्त्रित गर्नुभएको थियो। म सोही क्रममा लगनखेल हुँदै ललित शिक्षा क्याम्पसमा जाँदै थिएँ। मेरो कर्णरन्ध्रमा रमादेवी ढकालले भन्नुभएको कथारूपी अमृतका केही थोपाहरू परे, जसले गर्दा म त्यसतर्फ आकर्षित भएँ र पहिलोपल्ट मैले केही कथा सुनेर फर्केँ। त्यहाँ कसैसँग चिन्जान पनि भएन, गरिएन, त्यत्तिकै कथा सुनियो, फर्कियो। फेरि अर्कोपल्ट पनि त्यस्तै भयो। मेरो कर्णरन्ध्रमा सोही कथारूपी अमृत पर्यो र मैले त्यो दिन त एकादशीको दिन पनि रहेछ, त्यसैले एकादशीको दिन भएको हुनाले अब भोजन गर्ने पनि प्रसङ्ग रहेन। त्यसैले अब आज त म कक्षा लिइसकेर आएको छु, अब अलिक केही धेरै बेर कथा सुन्छु, कमसेकम एक घन्टा जति बस्छु र जान्छु भन्ने विचार गरेँ। र लगनखेलको बस स्टप नजिकै एउटा त्यहाँ करुणा टोल सुधार समितिको एउटा कार्यालय रहेछ। मच्छिन्द्रको मन्दिर पनि त्यहाँ छ। मच्छिन्द्रनाथको रथयात्रा पनि त्यहाँबाट हुन्छ र त्यहाँ बर पिपलको चौतारी पनि छ। ती 10 वर्ष अघि बर पिपलहरू साना थिए, अहिले त भयङ्कर बढेमानका भएका छन् ती। अब त्यहाँ बसेर कथा सुनियो। एकछिन कथा सुन्ने क्रममा मेरो नजिकै अलि अग्लो हो कद गरेका मभन्दा 16-17 वर्ष उमेरको हिसाबले पछिका कान्छा एकजना व्यक्ति त्यहाँ भेटिए। तिनको नाम केदार बजगाई रहेछ। ती नजिकै भएको हुनाले आपसमा यसो चिन्जान गरियो। त्यसपछि मैले गेवाली भन्ने बित्तिकै उनी खुसी भए र उनले भने, ओहो गेवाली त हाम्रा सगोत्री, मेरा पिताजी अलि कम उमेरमा जानुभयो, मेरो पिताजी हुनुहुन्न, मैले त आज मेरो बुबा जस्तै मान्छेलाई भेटेँ, अब म तपाईँलाई बा भन्छु। र मैले भने, मैले नकारेँ, मलाई बा भन्न मिल्दैन, केस फुलेको देखेर अलि धेरै वृद्ध भएको सम्झेर हो कि मैले मेरो बासँग तपाईँलाई भेट गराइदिन्छु, मलाई दाई भन्न सक्नुहुन्छ, गोत्र पनि मिल्यो भनेर मैले दाई भन्ने उहाँलाई सुझाव दिएँ र उहाँले ती केदारले मलाई त्यस समयदेखि दाई दाई भन्छन् र एकदम आत्मीय सम्बन्ध छ, गाढा छ। र त्यहाँदेखि हामी केदारसँग सँगसँगै त्यो अब त्यो अलिकति त्यो यज्ञ जुन कथा वाचन गर्ने जुन यज्ञ थियो, चातुर्मासको समय थियो र रमादेवी ढकालले कथा भन्ने गर्नुहुन्थ्यो। ती उहाँ वैष्णव हुनुहुन्छ, श्री वैष्णव पनि हुनुहुन्छ। अहिले त उहाँ कता जानुभयो थाहा छैन, वैवाहिक जीवन पनि सुरु भयो भन्ने सुन्दछु र तर भेटघाट भने सम्पर्क पटक्कै छैन। र त्यसपछि त्यो कार्यक्रम 108 स्वर्ण कल्याण परिषद, 108 भागवत स्वर्ण कल्याण परिषद नाम गरेको संस्थाका अध्यक्ष संलग्न भएर अनि त्यहाँ विमला श्रेष्ठ, विमला थापा नामकी एकजना सन्त प्रकृतिकी बहिनी को अध्यक्षतामा संयोजकत्वमा त्यो कार्यक्रम भएको रहेछ, चतुर्मासाको कार्यक्रम। सो कार्यक्रममा म संलग्न भएँ। त्यसरी कथा श्रवण गर्ने मौका पाएँ र त्यसपछि मैले त्यो 108 श्रीमद्भागवत स्वर्ण कल्याण परिषद भन्ने संस्थाको म आजीवन सदस्य पनि भएँ। 1111 शुल्क बुझाएर म आजीवन सदस्य पनि भएँ। त्यसपछि मैले अन्य विश्वविद्यालयका अन्य मित्रहरूलाई पनि त्यहाँ लगेर संस्थामा आबद्ध गराएँ र त्यही क्रममा केदार बजगाईसँग भागवत यज्ञहरूमा पनि जाने गरियो। ब्रह्मायणीमा भएको भागवत यज्ञमा पनि गयो, पशुपति देवपत्तनमा भएको भागवत यज्ञमा पनि गयो। त्यसपछि शङ्खमूलमा फेरि 15 दिने पाक्षिक पितृहरूको लागि पितृमुक्ति महायज्ञ भनेर त्यहाँ गरेको थियो। त्यहाँ पनि म 8 दिनसम्म त मैले भागवत वाचन पनि गरेँ। त्यसपछि यतापट्टि फेरि त्यहीँ जहाँ हाम्रो चिन्जान भयो सोही ठाउँमा त्यहाँ पनि एक दिनको पितृमुक्ति यज्ञ गरियो, त्यो त्यहाँ पनि सम्मिलित भइयो। त्यस्तै गर्दै गर्दै त्यो समूहसँग मेरो चिन्जान बढ्यो र पछि बिस्तारै बिस्तारै त्यो समूह फेरि भित्र अलिकति अब अलिकति अन्तर्क्रियाहरू कम भएको जस्तो महसुस भएर फेरि पछिबाट आफ्नो आफ्नो स्वतन्त्र रूपमा आफूले कार्यक्रम गर्ने विचार गरेर फेरि केदार भाइकै, अब केदार बजगाई मेरा भाइ धर्म भाइ बने। केदार भाइकै संयोजकत्वमा रामप्रसाद मैनालीजीको सक्रियतामा एउटा सत्सङ्ग जागरण समाज, पहिले भजन मण्डली भनेर त्यहाँ त्यसलाई चाहिँ नि एउटा समूह बन्यो। त्यसपछि एकादशी महात्म्यहरू भन्ने चलन आयो, त्यहाँ एकादशी महात्म्य भन्न थालियो। पहिलोपल्ट एकादशी महात्म्य हरिसिद्धिका हरि दाहालको घरमा हरिशयनी एकादशीका दिन सुरु गरियो र त्यसपछि केदारको घरमा पनि, केदार बजगाईको घरमा पनि दुई तीनपल्ट एकादशी महात्म्य प्रारम्भ गरियो। एउटा एकादशी महात्म्यमा मानव शास्त्री नुमनाथ प्याकुरेल आउनुभयो, वेदगुरु लुइटेल पनि आउनुभयो, तिलक प्रसाद लुइटेल पनि आउनुभयो, जसले नेपाली भाषामा चारै वेदहरूको अनुवाद गर्नुभएको छ र विद्यार्थी पुस्तक भण्डारले यसको प्रकाशन गरेको छ। अत्यन्त रमाइलो कार्यक्रम भयो। त्यो कार्यक्रमको एउटा झलकलाई यो उसमा केदार बजगाईको फेसबुकमा पनि राखेको छ, त्यसपछि त्यसलाई युट्युबमा पनि राखिएको छ, हेर्न सकिन्छ। र ती केदार भाइको संयोजकत्वमा एकादशीको कार्यक्रम हरिसिद्धिमा हरिदाहालको घरमा, त्यस्तै बलरामजीको घरमा, त्यसपछि गएर फेरि उता सन्जेलजीको घरमा, सन्जेल बाको घरमा विभिन्न ठाउँमा सम्पन्न भयो। र सोही क्रमले एक दशक जति भइसके अन्यत्र अनुकूल नपर्दा त्यसलाई चाहिँ नि एउटा मोबाइल टिम जस्तो पनि बनायौँ हामीले। फेरि त्यो लगनखेलमा पनि भव्य कार्यक्रम एउटा भएको थियो। र त्यसपछि अनि व्यक्तिहरूको घर घरमा लाने अनुकूल विशेष विशेष अनुकूल नपरेको अवस्थामा हामीले विमला बहिनीकै घरमा पनि कति एकादशी पारायण र कथा वाचन गऱ्यौँ। यसै किर्तिपुरतिर पनि यो ल्याउँ कार्यक्रमलाई भन्ने विचार भयो र दामोदर गेवालीको निवासमा पनि एउटा एकादशीको दिन कार्यक्रम भयो। त्यसपछि लक्ष्मी कुमार कोइरालाज्यूको घरमा दुईटा एकादशीमा हामीले यतैतिर कार्यक्रम गऱ्यौँ, भजन कीर्तन सबै गऱ्यौँ, पारायण कथा वाचन गऱ्यौँ एकादशी महात्म्यको। यसरी एकादशी महात्म्य भन्ने जुन चलन हो त्यो एक दशक जति भइसक्यो र पछिबाट त्यो संस्थाको नाम अलिकति परिमार्जन गरेर ज्ञानोदय सत्सङ्ग जागरण समाज बनाऊँ भन्दा सबैको सहमति त्यसमा भयो र त्यसलाई पनि हामीले अघि बढायौँ, त्यो यथावत छ। र अहिले यो महामारी कोरोनाको कारणले गर्दा अहिले कार्यक्रम प्रत्यक्ष भेटघाट र कार्यक्रम सञ्चालन गर्न सकिएको छैन, तर पनि त्यो त्यत्तिकै त्यसलाई हामीले निष्क्रिय पारेका छैनौँ, अझै पनि गर्ने इच्छा छ। र यही क्रममा केदार भाइ औपचारिक दृष्टिले धेरै शिक्षित, शिक्षा प्राप्त, डिग्री उपाधि प्राप्त नगरेको भए पनि भगवानका सच्चा भक्त र सरल स्वभावका, सबैसँग मेलमिलाप राख्ने सन्त प्रकृतिको र कार्यक्रमको जिम्मेवारी लिन नडराउने, हेर्दा नपत्याउँदो मान्छे, सरल प्रकृतिको हुँदाहुँदै पनि हाँसी हाँसी सबैसँग समन्वय गर्ने, सबैसँग सद्भाव राखेर काम गर्ने प्रकृतिका रहेछन्। त्यो भगवानकै एउटा कृपा हो। भगवानले यस्ता व्यक्तिहरू ज्यादै कम पठाउनु भएको हुन्छ। र अहिले यो हाम्रो समाजमा पाश्चात्य संस्कृतिको प्रभावको कारणले गर्दा पाश्चात्य धर्मको प्रचार प्रसार भइरहेको छ। मान्छेहरू केही क्षणिक सुखको स्वार्थमा लागेर, केही पैसाको प्रलोभनमा परेर आफ्नो धर्म समेत परिवर्तन गर्न हिचकिचाएका छैनन्। यो गरिबी र हाम्रो राष्ट्रमा स्थायित्व, राजनीतिक स्थिरता, एउटा सिस्टम, एउटा निश्चित प्रणालीको विकास हुन सकेन, स्थापित हुन सकेन र यो स्थिति भएको छ। र यस्तो अवसरमा यो वैदिक सनातन धर्मको संरक्षण गर्ने एउटा सांस्कृतिक अभियान चलाएर केदार भाइले जुन संयोजन कार्यक्रम गरे एक दशकसम्म, यसका लागि हामीले प्रशंसा गर्नुपर्दछ। यस्ता भक्तहरू पाउन गाह्रो छ। मैले यद्यपि यो कार्यक्रम माण्डव्य गोत्रीहरूको सम्झनामा माण्डव्य कुलदेवता हाम्रा श्वेत बराह देवता श्रीदेवी सहित पूजा गरिने श्वेत बराह कुलदेवता हुनुहुन्छ र हाम्रा गेवालीका इष्टदेव भगवान ऋणी रुरु क्षेत्रमा स्थापित जुन मन्दिर छ, स्थित छ ऋणीमा, त्यहाँका ऋषिकेश भगवान हाम्रा इष्टदेव हुनुहुन्छ, हाम्रा कुलदेवता श्वेत बराह हुनुहुन्छ, श्रीदेवी सहित हामीले पूजा गर्छौँ। र यो सम्पूर्ण गेवालीहरूको माण्डव्य गोत्री गेवालीहरूको गेवाली सबैको माण्डव्य गोत्र नै हुन्छ। र यो चाहिँ नि माता तीर्थमा वैशाख पूर्णिमा बुद्ध जयन्तीका दिन कार्यक्रम गरिन्छ, कुलदेवताको पूजा गरिन्छ। गेवाली गुठी पनि हामीले बनाएका छौँ। त्यसपछि हामी फेरि गेवालीहरूले ठुला खर्कका गेवालीहरू जे जति छौँ काठमाडौँमा हामी सबै जुटेर बासुकी चौरमा हामीले भुवनेश्वरी मन्दिरको नजिकमा हामीले चाहिँ नि त्यहाँ वर्षेनी कुलपूजा गर्दै आएका छौँ। यो चाहिँ नि मार्ग शुक्ल पूर्णिमाको दिन, धान्य पूर्णिमाको दिन हुने गर्छ। हाम्रो गाउँमा पनि सोही परम्परा थियो। गाउँको परम्परालाई कायम गरौँ भनेर हामीले केही वर्ष अघिदेखि यहाँ कुलपूजा सुरु गरिआएका छौँ। यसरी कुल पूजा कुल देवताकै नाममा मैले यो फेरि श्रीमद्भागवत महापुराण संस्कृत मात्रै पारायण नगरिकन सरल नेपाली भाषामा मेरा पिताश्रीले लेख्नुभएको र मैले सम्पादन गरेको पुस्तक सुखसुधा, श्री सुखसुधाबाट जुन विद्यार्थी पुस्तक भण्डारले प्रकाशित गरेको छ, त्यसको कथासार सुखसुधाबाट कथासार प्रस्तुत गरेको छु। यसका साथै पण्डित ज्योतिप्रसाद गौतमले लेख्नुभएको भागवत कुञ्ज जुन चर्पट पञ्जरीकाको स्तोत्रसँग मिल्ने गरी राखिएको छ। चर्पट पञ्जरीका स्तोत्रको कवितासँग मिल्दछ, छन्दमा सोही छन्दसँग मेल खाने गरी भागवत कुञ्ज लेख्नुभएको र यो 2001 सालमा प्रकाशित भएको थियो र त्यसको निरन्तर प्रकाशन अहिलेसम्म चलिरहेको छ। त्यो ज्योतिप्रसाद गौतमज्यूका सुपुत्र मुरारी प्रसाद गौतमज्यूले त्यो अभियान चलाइरहनु भएको छ। उहाँसँग पनि मेरो भलाकुसारी भयो र यस्तो जुन भागवत कुञ्ज मैले केदार बजगाई भाइलाई उनको कल्याण होस् भन्ने हेतुले यो भागवत कुञ्ज सम्पूर्ण मैले फेसबुकमा राखेँ। केदार भाइलाई नै सम्झेर मैले केदार भाइकै अनुरोधमा यो वाचन गरेर पनि सकेँ। यसरी केदार भाइसँग मेरो अति नै निकटको सम्बन्ध स्थापित हुन गयो र केदार भाइ मेरो नजिक भए भन्दैमा मैले उनको प्रशंसा गरेको होइन। केदार जस्ता औपचारिक डिग्री उपाधि ठुलो ठुलो नलिएका व्यक्तिहरू पनि ले पनि भगवानमा भक्तिभाव राखेर वैदिक सनातन धर्मको संरक्षण गर्नमा इँटा थप्ने काम गरेका छन्। त्यसैले उनले गरेको यो कर्मको मैले मूल्याङ्कन गर्ने क्रममा उनको संस्मरण गरेको हुँ। उनी अहिले पनि भागवत सुन्न हुरुक्क हुन्छन्, एकादशी महात्म्यको अहिले पनि चर्चा गर्छन्। मैले पुस्तक लेख्दैछु भन्ने कुरा गर्दा पनि अति नै खुसी भए। एकादशी महात्म्य तयार हुँदैछ भन्दा पनि उनी खुसी भएर त्यहाँ दाई गोपी गीत पनि राख्न नछुटाउनुहोला भन्ने मलाई सुझाव दिएका छन्। त्यसलाई मैले मनन गरिरहेको छु। यसरी भगवानका भक्तहरू चाहे धेरै डिग्री नगरेका किन नहुन्, उनीहरूको उत्तिकै ठुलो महत्त्व हुन्छ र यिनीहरूले सबै वैदिक सनातन धर्मको संरक्षण गर्नका लागि, नेपाली संस्कृति धर्मको संरक्षण गर्नका लागि विभिन्न कुनामा बसेर भए पनि ठुलो ठुलो योगदान पुर्याएका हुन्छन् भन्दै भगवानका भक्त र भगवानमा केही भिन्नता छैन भन्दै हनुमानजीको एक श्लोक स्तुति वन्दना। अतुलित बलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपति प्रियभक्तं वातजातं नमामि। जय जय श्री राधे श्याम। जय हनुमान जी की जय, सीताराम भगवान की जय, राधा कृष्ण भगवान की जय, वृंदावन बिहारी लाल की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।
ऐया भाभी, अब हरि शरणम।